50% महिला उम्मेदवार किन नभन्ने, जुन कुरो चाहिँ संविधानले नै प्रावधान नै छ। त्यसै गरी चाहिँ अब दलितहरूको प्रतिनिधित्व बनाउनको लागि पनि त्यो चाहिँ नि समानुपातिक उम्मेदवारीको हिसाबले जाने हो भने टोटल यो चाहिँ नि बहुसङ्ख्यक भनेको चाहिँ नि नयाँ फ्रेस मान्छेहरू इलेक्टेड भएर आउने खालको कुरा हुन्छ।
जस्तो यदि यो महिलाको सहभागिता, त्यो भित्र पनि अब सीमान्तकृत वर्ग समुदायको सहभागिता, दलितको सहभागिता अब साँच्चीकै एउटा उत्साहजनक ढङ्गले आउँछ कि अथवा अबको निर्वाचन प्रणाली अथवा अबको हामी प्रक्रियामा जाँदाखेरि पनि एउटा वर्ग क्षेत्र जहिल्यै तल बसिराख्ने, अर्को वर्ग माथि पुग्ने खालको भइराख्ला?
कानुनमा व्यवस्था गरेनौँ भने चाहिँ आउँदैन है। हामी त किन भन्दाखेरि कानुनमा व्यवस्था गरेर पनि त्यो चाहिँ दिन परेको, यिनीहरूलाई चाहिँ हामीले दिन परेको भनेर चाहिँ अब महिला जन होइन, खास गरेर महिला र दलित समुदायको बारेमा चाहिँ नि त्यो खालको स्थिति अहिले पनि छ। कम्तीमा पनि सबै दलहरूले 50% महिला उम्मेदवार बनाउनै पर्ने होइन, त्यसमा चाहिँ नि त्यो टोटलमा 40% 40 वर्षभन्दा मुनिको उम्मेदवार हुनै पर्ने, 13% चाहिँ नि दलित उम्मेदवार हुनै पर्ने भन्ने भने मैदानमा फेरि आजको दिनमा हेर्ने भने चाहिँ त्यो खालको क्षमता राख्ने मान्छे नभएको सबै दलमा छन् त्यो। तर कानुनमा लेखिएन भने त्यो कुरो फेरि पनि हुनेवाला चाहिँ देख्दिनँ। थुप्रै कुरा हामीले कानुन बनाउने ठाउँमा प्रतिनिधि सभामा गइसके पछाडि पनि हाम्रा प्रवृत्तिहरू परिवर्तन गर्नुपर्नेछ। अब एउटा चाहिँ प्रतिनिधि सभाको अथवा संसदको सदस्य सरकारमा जाने कि नजाने भन्ने एउटा क्वेसन, त्यो पनि पछि होइन संशोधनै गर्नु पर्ला। त्यसलाई त फेरि संशोधनै गरिराख्नु पनि पर्दैन, त्यसलाई त हामीले आफ्नो सोचाइ मात्रै परिवर्तन गरेर व्यवहार परिवर्तन गऱ्यो भने भइहाल्छ।
दलहरूले यस अगाडि पनि घोषणापत्रमा त कति राम्रो राम्रो कुराहरू लेखे, व्यवहारमा जाँदाखेरि लागू नहुने स्थिति बन्यो। घोषणापत्रमा लेखिएको कुरा पुरा भएन भने खतरा छ भन्ने महसुस अब दलहरूले गरे कि गरेन, र अब लेखेको कुराहरू दलहरूले पनि पुरा गर्छन् कि गर्दैन?
होइन, हाम्रो दलहरूमा चाहिँ सोचाइ कस्तो रह्यो भने यो लोकतान्त्रिक प्रणालीमा दल भनेको चाहिँ सार्वजनिक संस्था हो। त्यसले गर्दाखेरि सदस्यहरू भनेको चाहिँ त्यसका नीति निर्माताहरू हुन्। आम रूपमा नागरिकले उठाएका कुरा पनि हामीले चाहिँ सुन्नुपर्छ र नागरिकले उठाएका कुराहरूलाई हामीले चाहिँ यो हाम्रो दलमाथि उठाइएको कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको सोच राखेन है। त्यसले गर्दा अहिलेसम्मको स्थिति कतिपय त हामीले सुन्यौँ नि त स्टेटमेन्ट, हाम्रो दलको बारेमा चाहिँ बाहिरको मान्छेलाई के को खाँचो भन्ने खालको कुरा चाहिँ यो दलीय प्रणालीमा त्यसो भन्न चाहिँ पाइँदैन भन्ने लाग्छ कि। किन हरेक उसले बनाएको नीति र कार्यक्रमले हरेक नागरिकको जीवनमा फरक पार्छ भने हरेक नागरिकले गरेको कमेन्ट होइन, टिप्पणी र सुझावलाई पनि ती राजनैतिक दलहरूले सुन्नुपर्छ भन्ने चाहिँ हिजो हामीले गरेनौँ। त्यसले गर्दा भोलिका दिनमा चाहिँ हरेक नागरिकका कुरा सुनिनुपर्छ र यो चाहिँ नि भोलि जे जे प्रतिबद्धता लिएर सरकार बन्छ अथवा संसद बन्छ, कानुन बनाउने ठाउँमा बाहिर भएको आजको जुन जेनजी पुस्तामा जुन खालको एउटा चाहिँ चेतना होइन देखिएको छ, यो चेतना चाहिँ निरन्तर उनीहरूलाई चाहिँ फिडिङ गर्ने पनि होइन, सुझाव दिने पनि र खबरदारी गर्ने पनि काम चाहिँ गर्नुपर्छ।